वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। तत्सत सधैँ आज पनि म उपस्थित भइसकेको छु च्यानल अफ नेपालको दैनिक राशिफल कार्यक्रममा। म प्रस्तोता युवा ज्योतिष पण्डित सुदीप ढुङ्गाना। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ, के लाग्दैछ, सल्लाह सुझाव दिनुहोला। र आजको कार्यक्रम सुरुवात गरौँ पञ्चाङ्ग सेगमेन्टबाट। आज 2082 साल चैत्र 4 गते, मार्च 18 2026, सिद्धार्थी नामको संवत्सर, उत्तरायण, शिशिर ऋतु। आज चाहिँ चैत्रको कृष्ण पक्ष रहेको छ र आज चतुर्दशी तिथि रहेको छ बिहान 7:58सम्म। त्यस पछाडि भने आज अमावस्या तिथिको प्रवेश हुनेछ। बुधबार, पूर्व भाद्रपदा नक्षत्र, साध्य योग, चतुष्पद करण, सूर्य मीन राशिमा रहेका छन् भने चन्द्रमा कुम्भ राशिमा रहेका छन् र बृहस्पति भने मिथुन राशिमा रहेका छन्। अब यो हाम्रो पञ्चाङ्ग सेगमेन्ट पछाडि सुरुवात गरौँ राशिफल सेगमेन्टतर्फ। मेष राशि, कुम्भ राशिको चन्द्रमा र पूर्व भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईको कार्यक्षेत्रमा मल्टिटास्किङ क्षमताको परीक्षण गर्ने चाहिँ वा परीक्षण हुने खालको योग सिर्जना भएको छ र साध्य योगले गर्दाखेरि आज तपाईले गरेको मेहनतको चाहिँ फल तुरुन्तै देखिने खालको योग रहेको छ भने चतुष्पद करणले गर्दाखेरि काममा एकाग्रता बढ्ने पनि देखेको छ र आज नयाँ व्यापारिक योजनामा लगानी गर्न र रणनीतिहरू नियमहरू बनाउनका लागि एकदमै राम्रो र उपयुक्त दिन रहेको देखिन्छ। र आज स्वास्थ्य र जोखिममा भने आज शरीरको मध्य भागमा अचानक असन्तुलन आउन सक्छ, सावधानी अपनाउँदा उत्तम हुनेछ। आज हजुरहरूको लागि लक्की नम्बर 982 रहेको छ भने लक्की कलर भनेको चम्किलो सेतो कलर रहेको छ। वृष राशि, दशौं भावको चन्द्रमा र पूर्व भाद्रपदा नक्षत्रको प्रभावले गर्दाखेरि आज तपाईलाई सङ्गीत वा कलाजन्य खालको क्षेत्रबाट एकदमै लाभ हुन सक्ने पनि योग रहेको छ र साध्य योगले गर्दाखेरि वैदेशिक यात्रा वा ठुलो प्रोजेक्टहरूमा सफलता मिल्ने देखिन्छ भने चतुष्पद करणले गर्दाखेरि चाहिँ त्यसको प्रभावले गर्दाखेरि आज कार्यक्षेत्रमा नयाँ जिम्मेवारीहरू थपिन सक्छ भने पुराना साथीभाइहरूसँगको भेटघाटले चाहिँ मन प्रसन्न हुन सक्ने खालको योग रहेको छ। स्वास्थ्य र जोखिममा भने आज खाद्य पदार्थको असन्तुलनले गर्दाखेरि स्वास्थ्यमा प्रभाव पर्न सक्छ, ध्यान दिनुहोला। आज हजुरहरूको लागि लक्की नम्बर 405 रहेको छ भने लक्की कलर भनेको कफी कलर रहेको छ। मिथुन राशि, भाग्य भावमा चन्द्रमा र साध्य योगले गर्दाखेरि आज विपरीत राजयोगको सृजना भएको छ। त्यस कारणले गर्दा राम्रो फल प्राप्त हुन सक्ने, तपाईँका काम व्यवसाय आर्थिकमा राम्रो खालको फल मिल्न सक्ने खालको योग रहेको छ भने लुकेको तपाईँको चाहिँ पुरानो केही लुकेको प्रतिभाहरू छ भने पनि त्यस्तो प्रतिभाहरू बाहिर आउन सक्ने र चाहिँ कतै फसेको धन पनि अचानक फिर्ता आउन सक्ने खालको योग आज सृजना भएको छ। र आज चतुष्पद करणले गर्दाखेरि काममा स्थिरता दिने देखिन्छ भने अनुसन्धान वा गहिरो अध्ययनमा लागेकाहरूको लागि आजको दिन स्वर्ण अथवा चाहिँ एकदमै राम्रो खालको दिन साबित हुने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज मानसिक थकान र चाहिँ शारीरिक आलस्यताले गर्दाखेरि काममा ढिलाइ हुन सक्छ, विश्राम लिँदै काम गर्दा उत्तम हुने देखिन्छ। आज हजुरहरूको लागि लक्की नम्बर 716 रहेको छ भने लक्की कलर भनेको सिल्भर कलर रहेको छ। कर्कट राशि, अष्टम भावको चन्द्रमा र पूर्व भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईलाई केही रहस्यमय अनुसन्धानमा लाउनको लागि चाहिँ एकदम राम्रो खालको ग्रह गोचर मिलेको छ भने साध्य योगले गर्दाखेरि केही चुनौतीहरू आए पनि त्यो चुनौतीहरू चाहिँ समाधान गर्नको लागि चाहिँ एकदमै चाहिँ छिट्टो खालको चाहिँ वे पनि हजुरहरूले आज भेट्ने देखिन्छ। र आज चतुष्पथ करणको प्रभावले गर्दाखेरि काममा हतार नगरिकन राम्रोसँगले टाइम लिएर काम गर्दा उत्तम हुने देखिन्छ। र आज पैतृक सम्पत्ति सम्बन्धी कामहरूमा चाहिँ सफलता मिल्ने देखिन्छ भने स्वास्थ्य र जोखिमका कुरा भने आज अचानक चोटपटक लाग्न सक्ने खालको चाहिँ त्यस्तो खालको योग रहेको छ, सावधानी अपनाउँदा उत्तम हुने देखिन्छ। आज हजुरहरूको लागि लक्की नम्बर 530 रहेको छ भने लक्की कलर भनेको सामुद्रिक निलो कलर रहेको छ। सिंह राशि, सप्तम भावको चन्द्रमा र साध्य योगले गर्दाखेरि आज तपाईलाई चाहिँ आफ्नो कार्यक्षेत्रमा चाहिँ अजय अथवा चाहिँ एकदम विजयी गराउने खालको योग सिर्जना भएको छ भने प्रतिस्पर्धीहरू चाहिँ तपाईको योजना देखेर अचम्मित पर्न सक्ने खालको पनि योग सिर्जना भएको छ। र आज चतुष्पथ करणले गर्दाखेरि आज चाहिँ तपाईले चाहिँ कुनै वा न चतुष्पथ करणले गर्दाखेरि आज तपाईले कुनै नयाँ वाद्यवादन वा चाहिँ प्राविधिक ग्याजेटहरू खरिद गर्न सक्ने खालको पनि योग सिर्जना भएको छ। र दाम्पत्य जीवन र साझेदारीमा चाहिँ वा व्यवसायमा नयाँ उत्साह थपिने आज देखिन्छ भने स्वास्थ्य र जोखिममा भने आज शरीरका जोर्नीहरूमा केही समस्या आउन सक्छ। भारी काम गर्दाखेरि सचेत रहँदा नै उत्तम हुने देखिन्छ। आज हजुरहरूको लागि लक्की नम्बर 291 हो भने लक्की कलर भनेको तामा कलर रहेको छ। कन्या राशि छैटौँ भावको चन्द्रमा र पूर्व भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईको प्रतिस्पर्धी क्षमतालाई चाहिँ नयाँ उचाइ दिन सक्ने खालको योग सिर्जना भएको छ। र साध्य योगले गर्दाखेरि शत्रुहरू आफै तपाईसँग चाहिँ मित्रताको चाहिँ प्रस्ताव लिएर आउन सक्ने खालको योग सिर्जना भएको छ भने चतुष्पथ करणले गर्दाखेरि तपाईको काममा दृढता आउन सक्ने पनि योग सिर्जना भएको छ। र विद्यार्थीहरूको लागि आजको दिन कठिन विषय सुल्झाउनको लागि चाहिँ एकदमै सहज हुने देखिन्छ। स्वास्थ्य र जोखिममा पनि आज पेट वा पाचन प्रणालीमा असन्तुलन हुन सक्ने खालको योग सिर्जना भएको छ। खाद्यान्नमा चाहिँ अलिकति ध्यान दिनुहोला। स्वास्थ्य र जोखिममा पनि आज पेट वा पाचन प्रणालीमा असन्तुलन हुन सक्ने खालको योग सिर्जना भएको छ। खानपिनमा चाहिँ अलिकति ध्यान दिँदा उत्तम हुने देखिन्छ। आज हजुरहरूको लागि लक्की नम्बर 447 हो भने लक्की कलर भनेको हल्का क्रिमी कलर रहेको छ। तुला राशि पञ्चम भावको चन्द्रमा र साध्य योगले गर्दाखेरि आज तपाईलाई सृजनात्मक र बौद्धिक रूपमा निकै सक्रिय बनाउने खालको दिन रहेको छ भने आज पूर्व भाद्रपदा नक्षत्रले गर्दाखेरि सन्तानको तर्फबाट कुनै पनि गम्भीर तर सुखद जिम्मेवारीहरू प्राप्त हुने देखिन्छ। चतुष्पथ करणको प्रभावले गर्दाखेरि प्रेम सम्बन्धमा गम्भीरता र स्थायित्व आउने देखिन्छ भने नयाँ लगानी वा बौद्धिक कार्यबाट चाहिँ ठुलो फाइदा मिल्ने पनि देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज श्वास प्रश्वास वा छातीमा केही समस्या हुन सक्छ, सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 224 रहेको छ भने लक्की कलर भनेको हल्का पहेँलो कलर रहेको छ। वृश्चिक राशि चौथो भावको चन्द्रमा र पूर्व भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईलाई घर जग्गा वा सवारी साधनको क्षेत्रमा ठुलो निर्णय लिन चाहिँ प्रेरित गर्ने देखिन्छ भने साध्य योगले गर्दाखेरि घरको वातावरण शान्त र सुखद रहने देखिन्छ भने चतुष्पथ करणले गर्दाखेरि आमाको सहयोगले गर्दाखेरि नयाँ प्रोजेक्टहरू आउन सक्ने, अझै फँसेका पैसाहरू उठ्न सक्ने खालको योग पनि सृजना भएको छ र घरबाटै गरिने व्यापारबाट चाहिँ राम्रो आम्दानी हुने खालको पनि शुभ योग सृजना भएको छ। स्वास्थ्य र जोखिममा भने आज ढाड वा कम्मरको दुखाइले गर्दाखेरि सताउन सक्छ। भारी सामानहरू नउठाउँदा नै उत्तम हुने देखिन्छ। आज हजुरहरूको लागि लक्की नम्बर 963 हो भने लक्की कलर भनेको हल्का कालो कलर रहेको छ। धनु राशि तेस्रो भावको चन्द्रमा र पूर्व भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईको पराक्रममा वृद्धि हुने देखिन्छ भने साध्य योगले गर्दाखेरि छोटो दूरीको यात्रा फलदायी रहने पनि देखिन्छ। चतुष्पथ करणको प्रभावले गर्दाखेरि सञ्चार वा मिडिया क्षेत्रमा लागेकाहरूको लागि एकदमै राम्रो दिन आज रहेको छ भने आज हजुरहरूले ठुलो निर्णय गर्दाखेरि एकदमै राम्रो चाहिँ सही निर्णय गर्न सक्ने खालको पनि योग रहेको छ। र आज दाजुभाइसँगको सम्बन्धमा सुमधुरता छाउने देखिन्छ भने स्वास्थ्य र जोखिममा भने आज घाँटी वा कानमा समस्याहरू आउन सक्छ, सतर्कता अपनाउँदा उत्तम। आज हजुरहरूको लागि लक्की नम्बर 382 हो भने लक्की कलर भनेको हल्का केसरी कलर रहेको छ। मकर राशि दशौं भावको चन्द्रमा र साध्य योगले गर्दाखेरि आज आर्थिक लेनदेनमा ठुलो सफलता दिलाउन सक्ने खालको योग सिर्जना भएको छ भने चतुष्पथ करणको प्रभावले गर्दाखेरि पुरानो उधारो पैसाहरू उठ्न सक्ने देखिन्छ भने चतुष्पथ करणले गर्दाखेरि पुरानो उधारो पैसाहरू उठ्न सक्ने देखिन्छ भने पूर्व भाद्रपदा नक्षत्रले गर्दाखेरि तपाईको बोलीमा आज अलिकति गम्भीरता र रहस्य चाहिँ केही लुक्न सक्ने खालको योग रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ बोल्दाखेरि अलिकति सावधानी अपनाउँदा नै उत्तम हुन्छ। र आज विलासी र सामग्रीहरू र आफूलाई उपभोग्य सामग्रीहरू पनि खरिद गर्न सक्ने योजनाहरू सफल हुने देखिन्छ। स्वास्थ्य र जोखिममा भने आज दाँत वा मुखमा केही असन्तुलन आउन सक्छ, खानपानमा ध्यान दिनुहोला। आज हजुरहरूका लागि लक्की नम्बर 354 रहेको छ भने लक्की कलर भनेको हल्का खरानी कलर रहेको छ। कुम्भ राशि, चन्द्रमा आफ्नै राशिमा र पूर्व भाद्रपदा नक्षत्रको प्रभावले गर्दाखेरि आज तपाईँ निकै भावुक र गम्भीर बन्न सक्ने पनि योग रहेको छ। साध्य योगले गर्दाखेरि तपाईको व्यक्तित्वमा निखार आउने देखिन्छ भने चतुष्पथ करणको प्रभावले गर्दाखेरि नयाँ महिनाका लागि केही ठूला र रहस्यमय योजनाहरू बनाउन प्रेरित गर्ने पनि देखिन्छ र समाजमा प्रतिष्ठा पनि आज हजुरहरूको वृद्धि भएर जान सक्ने खालको शुभ योग सृजना भएको छ। स्वास्थ्य र जोखिममा भने आज टाउको वा आँखामा केही समस्या आउन सक्छ, विश्राम गर्नुहोला। र आज हजुरहरूको लागि लक्की नम्बर 536 रहेको छ भने लक्की कलर भनेको हल्का कालो कलर रहेको छ। मीन राशि, बाह्रौँ भावको चन्द्रमा र साध्य योगले गर्दाखेरि आज वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूमा सफलता मिल्ने देखिन्छ भने चतुष्पथ करणले गर्दाखेरि आज केही खर्च वृद्धि भए तापनि ती खर्चहरू चाहिँ दीर्घकालीन रूपमा फाइदा हुने खालका खर्च हुने देखिन्छन्। पूर्व भाद्रपदा नक्षत्रले गर्दाखेरि आज तपाईको आत्मविश्वास वृद्धि भएर जाने देखिन्छ भने एकान्तमा बसेर गरिएको निर्णय योजनाहरूद्वारा चाहिँ ती योजनाहरू सफल हुन सक्ने, ती निर्णयहरू चाहिँ अगाडि चाहिँ दीर्घकालीन हुन सक्ने खालको पनि शुभ योग आज रहेको छ। स्वास्थ्य र जोखिममा भने आज शरीरको तल्लो भागमा केही असहजता आउन सक्छ, सावधानी अपनाउँदा उत्तम हुनेछ। र आज हजुरहरूको लागि लक्की नम्बर 901 रहेको छ भने लक्की कलर भनेको हल्का पहेँलो कलर रहेको छ। र आज विशेष सबै राशिको लागि सुझाव के रहेको छ भने आज बुधबार परेको कारणले गर्दाखेरि आज हजुरहरूले विष्णु भगवानको ध्यान गर्नुहोला र विष्णु सहस्रनाम, विष्णु भगवानको मन्त्रहरू जप गर्ने, पाठ गर्ने, विष्णु मन्दिरहरू कतै नजिक सामिप्यमा छन् भने जाने चाहिँ गएर दर्शन गर्नुभयो भने हजुरहरूका अरिष्टका कुराहरू सबै राशिलाई चाहिँ मैले भनेका केही अरिष्टका कुराहरू पनि हटेर जाने देखिन्छन् भने तपाईँका कामहरू अड्केका कामहरू पनि अगाडि बढ्दै जाने खालको पनि योग सृजना हुनेछ। र हाम्रो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्दैछ, के लाग्दैछ, सल्लाह सुझाव दिँदै गर्नुहोला। र अहिलेसम्म चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, हाम्रो फेसबुक पेज, इन्स्टाग्राम चाहिँ टिकटकमा चाहिँ फलोहरू गर्नुभएको छैन भने फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र चाहिँ हाम्रो दैनिक राशिफल चाहिँ दैनिक प्रसारण हुने भएको कारणले गर्दाखेरि चाहिँ श्रवण गर्न नभुल्नुहोला। र फेरि भोलि भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छौँ। नारायणम हरिओम तत्सत।